उदयपुरको पुरानो सदरमुकाम रहेको उदयपुरगढी स्थित पुरानो गढीको इतिहासलाई पुनर्जीवन दिने कार्यमा पालिकाले संरक्षण गर्दै आएको छ। दीपक कार्कीको एक रिपोर्ट।
जिल्लाको पुरानो सदरमुकाम उदयपुरगढी तत्कालीन सेनवंशीय राजा उदयचन्द्र सेनले यस क्षेत्रमा शासन गरेको किंवदन्तीको आधारमा जिल्लाको नाम उदयपुर नामाङ्करण गरिएको अनुमान गरिन्छ। यस गढीमा प्रशस्त ऐतिहासिक तथा पुरातात्विक अवशेषहरू रहेका छन्। प्राचीन दरबारका भग्नावशेष, गणेश स्थान, पञ्चावतीमाई स्थान र भैरव स्थान रहेका छन्। देवी स्थान वरपर सेनकालीन प्रस्तर स्तम्भ, सिंहको मूर्ति र गणेशको मूर्ति रहेको छ। विक्रम सम्वत 1926 असार 5मा कप्तान शमशेर जङ थापाकी धर्मपत्नी भुवन कुमारी पञ्चावती मन्दिरमा घण्टा र विक्रम सम्वत 1975 वैशाख 29मा कर्णेल गंगा बहादुर बस्नेतबाट ढुङ्गाको खम्बा र घण्टा समेत चढाएको प्रमाण अहिलेसम्म पनि रहेको छ। नेपाल सरकारले देशभरका 100 पर्यटकीय गन्तव्य तोकेकोमा मध्ये उदयपुरगढी पनि एक गन्तव्यको सूचीमा परेको हो। गाउँपालिकाले अधिकतम पर्यटक भित्र्याउन पुरानो गढीको पुनर्निर्माण गर्दै आएको छ। उदयपुरको पुरानो गढी सेनवंश राजाले यस गढीलाई मुख्य केन्द्र बनाएर शासनको सुरुवात गरेको साथै उदयचन्द्रले किल्ला निर्माण गरी मजबुत गरी बनाएर शासन गरेको कुरा इतिहासमा उल्लेख गरेको हुँदा यो ठाउँ लोप हुँदै गइरहेको थियो, जब स्थानीय सरकारले र पर्यटन मन्त्रालयको केन्द्रीय बजेट 70% र स्थानीय सरकारको 30% बजेट करिब 2 करोड 70 लाखमा निर्माण भएको संरचना हो। आर्थिक वर्षमा सम्पन्न गर्ने गरी वैकल्पिक हाइवेको काम धमाधम भइरहेको र यो वर्ष पालिकाले थप चिल्ड्रेन पार्क, पिकनिक स्पोट्स र प्रतीक्षालय बनाउने, यो ऐतिहासिक गढीलाई आकर्षक बनाएर धेरैभन्दा धेरै पर्यटकहरू भित्र्याउने उदयपुरगढी पालिका अध्यक्ष मानबहादुर केप्छाकी मगरले बताएका छन्।
मैले कुरा राखेँ, सबभन्दा पहिला त यो बाटोलाई चाहिँ अब वैकल्पिक हाइवेबाट चाहिँ यो गढी आउने किलोमिटर छ, त्यसलाई पिच गर्नै पर्छ। त्यसको लागि हामीले अब सुरुवात गरिसकेका छौँ र अब यसलाई चाहिँ अझै सौन्दर्यकरण गर्नको लागि बाँकी छ होइन। यसपालि पनि हामीले करिब करिब स्थानीय तहबाट चाहिँ 20 लाख रुपियाँ छुट्याएका छौँ। त्यसको काम हुन बाँकी नै छ। त्यसमा चाहिँ हामीले चिल्ड्रेन पार्क बनाउने, पिङ खेल्ने होइन, र एउटा चाहिँ प्रतीक्षालय बनाउने काम चाहिँ अब हाम्रो केही दिनपछि सुरु हुन्छ। र प्रदेश सरकारले पनि हामीलाई 25 लाख रुपियाँ अनुदान दिएको थियो पर्यटन मन्त्रालय, प्रदेश पर्यटन मन्त्रालय। त्योबाट चाहिँ पिकनिक स्पोट अनि शौचालयहरूको काम हाम्रो अगाडि बढाउने लक्ष्य राखेका छौँ। र खास गरिकन अब यसमा चाहिँ अलिकति हामीले अब अलिकति यसलाई चाहिँ आकर्षित गराउने गढीको चाहिँ मेन चाहिँ एउटा अब तोपका कुराहरू हुँदो रहेछन् होइन। अब यहाँको पनि पहिला दुईवटा तोप थियो भन्ने कुरा इतिहासमा छ, बुझिएको छ, थियो अरे। तर त्यो चाहिँ तोप कहाँ छ भन्ने कुरा अहिलेसम्म हामीले चाहिँ खोजी गर्दाखेरि पत्ता लगाउन सकेका छैनौँ। अब त्यो तोप पत्ता लगाउन नसके पनि होइन, अब नयाँ एउटा कृत्रिम किसिमको चाहिँ तोपहरू चाहिँ बनाउन सकिन्छ भन्ने किसिम चाहिँ हामीले सेनाको चाहिँ जिम्मेवारी निकायबाट पत्ता लगाएर चाहिँ अब हामीले अर्को आर्थिक वर्षमा चाहिँ केही 5-6 वटा तोप ल्याएर चाहिँ राख्ने पनि सजाउने पनि हामीले लक्ष्य राखेका छौँ।
यो पालिकाले पर्यटकीय क्षेत्रमा ढलाईको काम र दरबार क्षेत्रमा विभिन्न कार्य गर्दै आएको र यहीँका ढुङ्गालाई काटेर इँटा आकार बनाएर गढीको पुनर्निर्माणको काम गरिँदै आएको छ। उदयपुर सेन राजाको गढी किल्ला रहेको क्षेत्रमा पालिकाले पिकनिक स्पट र बाहिरबाट आएका मानिसहरूलाई सुविधा दिन संघीय सरकार र प्रदेश सरकारसम्म गएर बजेट ल्याई काम गर्न लागि परेको पालिकाका सूचना अधिकारी तथा अधिकृत पुष्पकुमार थापाले बताएका छन्।
छौँ, प्रचार प्रसारमा एकदम लागिरहेको छौँ। यो ऐतिहासिक उदयपुर गढी चाहिँ उदय सेनवंशी राजाहरूको चाहिँ राज्यले उहाँहरूले उदय सेनको चाहिँ गढी किल्ला रहेछ यो चौधनी गढी, त्यसपछि उदयपुर गढी चाहिँ रहेछ। अब यहाँ चाहिँ यो गढीको चाहिँ अब पालिकाले विभिन्न किसिमको अब अहिले यहाँ तपाईँको पिकनिक स्पोट बनाउँदैछ होइन। त्यसपछि बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ के उहाँहरूलाई चाहिँ के चाहिँ सुविधाको लागि राम्रो हुन्छ भन्ने कुरा यिनीहरूमा यसमा लागिरहेको छ। पालिका एकदमै लागेको छ। यसपालि पनि हामीले निकै अब पर्यटन मन्त्रालयमा यो पर्यटकीय क्षेत्रहरूमा हामीले सबै ठाउँमा गएर पहल गरेका छौँ। यो हाम्रो गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू पनि एकदम लाग्नु भएको छ। अहिले विभिन्न अब यो मेन त कुरो त बाटोघाटै हुने रहेछ नेपालटारबाट उदयपुर गढीसम्म आउनलाई बाटो अलिकति खराब छ। त्यो बाटो मेन त पहिला बाटो नै बनाउनु पर्यो, बाटो भयो, त्यसपछि तपाईँको त्यहाँसम्म अब गढीसम्म चाहिँ सरर जाने चाहिँ बाटो भइदियो भने साह्रै बाहिरको मान्छेहरू पनि, जस्तो अब तराईको मान्छेहरू पनि यहीँ आउँछ क्या, यो चिसो ठाउँ छ, एकदम बस्न आनन्द ठाउँ छ। त्यसले गर्दाखेरि अब यो प्रचार प्रसार गरेर यो गढी गाउँपालिकामा यस्तो छ, गढीको यो हो भन्ने कुरा हामीले प्रचार प्रसार गरेपछि उहाँ त्यता अब पर्यटक आउँछन्, भित्रिन्छन् यहाँ।
यहाँको सेन राजाको दरबारलाई आकर्षण बनाउँदै लगेको र सडकको सुविधा अझ राम्रो बनाउने हो भने यहाँको पर्यटकीय गन्तव्य राम्रो बनाउन सकिन्छ। यो ठाउँमा स्थानीय सरकारले भौतिक संरचना निर्माण गरेर आकर्षण तथा रमणीय स्थल बन्दै गएको रहेछ। तर बाटोको जीर्ण अवस्था रहेको हुँदा यसलाई चाँडै निर्माण सम्पन्न गर्ने हो भने हावापानी राम्रो भएको ठाउँ भएकाले भोलिका दिनमा पर्यटकीय हब बन्न सक्ने इटहरीबाट आएका आन्तरिक पर्यटक मनोहर पाण्डेले जानकारी दिएका छन्।
म पहिला विगतदेखि नै यो ठाउँमा चाहिँ आइरहेको थिएँ। विभिन्न धेरै पटक आउँदाखेरि यसको अवस्था चाहिँ यहाँ यस्तो थिएन। पहिला एकदम जीर्ण अवस्था थियो, यहाँ केही थिएन। अहिले चाहिँ अब स्थानीय निकायहरूले मिलेर यसलाई चाहिँ एउटा राम्रो पूर्व सेन राजाहरूको एउटा दरबारलाई चाहिँ अहिले भौतिक संरचना राम्रोसँग बनाउँदै जानुभएको रहेछ। तर पनि अहिलेको अवस्था यहाँ आइपुग्ने बाटोहरू चाहिँ साह्रै जीर्ण रहेछ। यो बाटोहरूलाई चाहिँ सम्बन्धित निकायहरूले राम्रोसँग बाटो एउटा बनाउन सके, निर्माण गर्न सके चाहिँ यो पर्यटनको लागि राम्रो हब बन्ने देखिन्छ। यो ऐतिहासिक ठाउँ हो। यहाँ चाहिँ पूर्ण विभिन्न अब प्राकृतिक चिजहरूले पनि भरिभराउ सम्पन्न भएको ठाउँ, हावापानी हरेक कुराले एकदम राम्रो, सबै कुरो पर्फेक्ट ठाउँ भएको कारणले यो भोलिको लागि पर्यटनको हब चाहिँ एकदम राम्रो हुन सक्छ। यहाँको सम्पूर्ण अब सम्बन्धित निकायहरूले यसलाई ध्यान दिनुभयो भने चाहिँ असाध्यै राम्रो र भविष्य फ्युचर भएको ठाउँ हो।
उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिका 5 मा अवस्थित उदयपुरगढी सदरमुकाम गाईघाटबाट 37.5 किलोमिटर उत्तर पश्चिममा अवस्थित रहेको करिब 15 रोपनी क्षेत्रफल ओगटेको यस उदयपुरगढी समुद्र सतहबाट 1160 मिटर उचाइमा रहेको छ। चारैतिरको भूभाग हेर्न हिमाली र तराईका दृश्य देख्न पाइने ठाउँ गर्मीयाममा चिसो र शीतल हुने हुँदा बाटो चाँडै निर्माण हुने हो भने आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षणको केन्द्र बन्ने देखिन्छ।